हजुर, हामी यतिखेर चाहिँ बिरिन्चोक उसमा छौँ। तपाईँले देखिरहनु भएको छ, आज चाहिँ वन विभागबाट नै आज यहाँ बिरिन्चोकको वन फाँडनी भइरहेको छ। हामी यसको बारे चाहिँ थोरै सरसँगै कुरा गर्छौँ। हजुर सर नमस्कार।
नमस्ते।
यसको बारेमा अलिकति प्रश्न पारिदिनु न।
आज मिति 2079 पौष महिना 2 गतिका दिन यस बिरेनचोक
नमस्कार।
म्याम।
हजुर, जुन यो बिरिन्चोक सामुदायिक वनमा चाहिँ कति क्षेत्रफल छ त सर?
यो बिरिन्चोक सामुदायिक वनको 114 हेक्टर 82 हेक्टर चाहिँ जमिन छ र हामी खण्ड नम्बर 1मा चाहिँ यो 14 हेक्टरमा चाहिँ हामी थोरै सानो लगभग 1 हेक्टरमा चाहिँ हामी ट्रायलको रूपमा चाहिँ गोडमेलको कार्यक्रम चाहिँ गरेका छौँ।
114.82।
यो काम चाहिँ हामी अरू बिरिन्चोक सामुदायिक वनको अरू खण्डमा पनि नियमतः यही वर्षमा चाहिँ हामी गोडमेल कार्य गरेर उपभोक्तालाई घाँस, दाउरा र बलको रूपमा अनि यो सानसानो के अरे खाँबोहरू चाहिँ वितरण गर्ने काम पनि सामुदायिक वनले चाहिँ नियोजित हिसाबले गर्दैछ।
जुन हाम्रो यो सामुदायिक वनमा चाहिँ कतिको वातावरणलाई असर गरेछ त सर? अब वन्यजन्तुले विभिन्न ठाउँमा आक्रमण गरेका छन्, यहाँ पनि अब यहीँ महिला भवन छ, जस्तै रोडकै छेउमा छ, त्यस्ता केही दुर्घटनाहरू अहिलेसम्म भएको छ कि भएको छैन?
छैन,
राति राति बाघले भेटाउँछ भन्ने सुनिन्छ त गाडीमा।
हजुर, यो बिरेनचोक सामुदायिक वनमा हालसम्म त्यस्तो दुर्घटनाको अवस्थाहरू आएको चाहिँ छैन र वन चाहिँ एकदमै बाक्लो र एकदम घना भएको हिसाबले चाहिँ विभिन्न जीवजन्तु अनि यो चितुवा अहिले चाहिँ विशेष गरी चितुवाको चाहिँ प्रकोप बढेको छ र यहाँ के अरे बाख्राहरू खाने र समूहले चाहिँ राहतको रूपमा चाहिँ डिभिजन वन कार्यालय र मनास्लु संरक्षण क्षेत्रको डिभिजन वन कार्यालयको सिफारिसमा मनास्लु संरक्षण क्षेत्रले चाहिँ राहत दिने काम गरेको छ।
भएको छैन, प्रकोप बढ्यो।
जुन अहिले हाम्रो यो बिरिन्चोक सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ हामीसँग, हामी उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
अब यो गोडमेल गरेपछि चाहिँ कस्तो होला जस्तो अनुमान गर्नुभएको छ त?
यो
सबैजना मिलेर गर्नुभएछ, उहाँ सर वन डिभिजन कार्यालयको प्रमुखलाई पनि लिएर आउनु भएको छ।
हजुर हामीले जिल्ला वन डिभिजन कार्यालयकै समन्वयमै कार्यक्रम गरेको हो। यो अति नै घना भएको कारणले गर्दाखेरि यसलाई अब व्यवस्थित वन बनाउने र एउटा आधुनिकरणको हिसाबले हेर्दाखेरि त्यो चाहिँ नि वन विभागबाट आएको नियम नीति निर्देशन अनुसार कति डिस्टेन्समा हुनुपर्छ त्यो तरिकाले हामीले
अहिले चाहिँ हामीले एकदम पातलोदेखि पहिलाभन्दा कति डिस्टेन्स राख्नु भएको छ त एकले अर्कालाई बिरुवा?
यसको 1 मिटर खास अब एक एक मिटरको फरकमै राखेको छौँ। त्यो अप्ठ्यारा बिग्रेका कुकाठहरूलाई चाहिँ हटाएर जो आवश्यक परेका तिनीहरूलाई चाहिँ राम्रो तरिकाले अब यसलाई पनि चुनागिरी गरेर अझै राम्रो डेकोरेसन गरेर यो हाम्रो पर्यटकीय स्थल पनि हो र हाम्रो वनको यो त्यो कारणले गर्दाखेरि यसलाई संरक्षण हाम्रो यहाँ अन्य हाम्रो प्राकृतिक सांस्कृतिक झल्किने किसिमका यहाँ मगर समुदायको गोलहटहरूदेखि लिएर घुम्ने पिङहरू अनि तोरी तुल्ने कोलहरू पनि छन्, त्यो हजुरले प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ।
हाम्रो यहाँ विशेष
हाम्रो यहीँ माथि छ।
हजुर अहिले चाहिँ वन बाक्लो भएर प्रायः जसो मान्छेहरू आउने कम छ।
हजुर यो वन बाक्लो भएर भन्दा नि व्यवस्थापन नभएको कारणले गर्दाखेरि यो कार्यक्रम हामीले सञ्चालन गरेको।
बढी मात्रामा कुन रुख छ हामीसँग?
हामीसँग धेरै त साल नै छ, साल जातकै रुखहरू छन्।
अबको दिनहरूमा चाहिँ जुन के गर्ने योजना छ त? अहिले त यति राम्रो बनाउनु भयो,
यसलाई अब हामी एकदम व्यवस्थापन गरेर यसलाई हामीले अहिले यही नगरको बजेटबाट पनि हामीलाई 10 लाख रुपियाँ दिनुभएको छ, नगर परिषदबाट नगरबाट परेको छ। त्यो योजनाबाट गेट निर्माण गरेर यसलाई हामी भोलि पानीको व्यवस्था, यहाँ पानीको एकदम समस्या भएको समस्या छ, हाम्रो एकदम पानीको समस्या छ, त्यसलाई पनि परिपूर्ति गरेर एउटा पर्यटकीय हिसाबले हाम्रो आन्तरिक तथा बाह्य अन्य जिल्लाबाट आउने पर्यटकहरूलाई सुविधा दिने, बस्ने एउटा रमाइलो पिकनिक स्पोट जस्तो हरेक कुराहरूको सुविधा दिने चाहिँ एउटा इच्छा लक्ष्य राखेको छौँ।
जे भए पनि अबका दिनहरूमा चाहिँ राम्रो सुधारेर यसलाई सबैको पर्यटनहरूको आँखा पुगोस्, सबैको नजरमा राम्रो होस् भन्ने चाहनुहुन्छ।
हजुर जिल्लालाई हामी त्यही नै
कति छन् हाम्रा यो रुखहरू चाहिँ?
रुख त अहिले त अब यो काउन्ट चाहिँ गरे होइन, समथिङ 300 400 500 रुख 500 रुख चाहिँ छ हाम्रो।
एकिङ छ? 400-500 का हाराहारी छ। हस्, धन्यवाद। हामी सरसँग थोरै कुराकानी जोड्छौँ। सर, जुन अहिले यो वन डिभिजन कार्यालयले चाहिँ अब एकदमै राम्रो काम गरेको छ भनी सुनिन्छ नि त, कति ठाउँमा वन्यजन्तुको आक्रमणबाट शिकार हुनु परेको छ। त्यसको लागि चाहिँ किन त्यस्तो भएको होला? वन डिभिजनको ध्यान अलिक कम भएर हो कि त्यसलाई नियन्त्रण गर्न चाहिँ के गर्नु पर्ला त सर? जस्तो घर घरै बाघ आउने, बाँदर आउने दुनियाँ भएको छ, हजुरलाई त थाहा छ, मलाई भन्दा पनि हजुरलाई त त्यस्तो रिपोर्टमा त धेरै आइरह होला, बाख्राहरू खाइदिने।
हजुर, अब हामीले चाहिँ म्यामले भने जस्तो वन्यजन्तु एकदम बढेको छ, जङ्गल बढेको छ। यो नेपालको यो डाटाले पनि त्यही भन्छ, वन्यजन्तु अनि प्लस वन बढेको हुनाले अब अभियसली जङ्गलमा चाहिँ खानाको व्यवस्थापन नभएको हुनाले वन्यजन्तु आक्रमण चाहिँ जनमानसमा परेको नै छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई व्यवस्था के अरे न्यूनीकरण गर्नको लागि सरकारले विभिन्न कार्यक्रमहरू पनि लिएर आएको छ र वन डिभिजन वन कार्यालयले त्यसलाई चाहिँ अलिक ध्यान आकर्षण गरेर अहिलेका सामुदायिक वनहरूमा चाहिँ कबिलती सामुदायिक र धार्मिक वनहरूमा वन व्यवस्थापन गरेर यसलाई चाहिँ कसरी चाहिँ उ गर्न सकिन्छ भनेर नीतिमै राखेर चाहिँ सरकारले चाहिँ नीति नियमअनुसार चाहिँ काम गरेको अवस्था छ।
रोक्नु, म इन्टरभ्यू हुन्छ एकछिन।
र डिभिजन वन कार्यालयले अहिले विभिन्न कार्यक्रमहरू गरेको छ, जस्तै वनमा चाहिँ यो वन्यजन्तु पोखरी निर्माणहरू अनि यो वन व्यवस्थापनका कुराहरू, डढेलोका कार्यक्रमहरू अनि यो सुशासनका कार्यक्रमहरू गर्दाखेरि चाहिँ विशेष गरी जङ्गलमा पनि यो विभिन्न फलफुल जातका रुखहरू लगाउँदाखेरि बाँदरहरू त्यहीँ भुल्ने अनि के अरे वन चाहिँ अलि हुर्काउलो अलि राम्रो बनायो भने चाहिँ त्यहाँ चाहिँ मृगहरूको वासस्थान हुने अनि आएर चितुवालाई आएर त्यही नै पुग्ने र मान्छेमा चाहिँ मान्छे र चाहिँ जीवजन्तुको चाहिँ कन्फ्लिक्ट नहुने हिसाबले चाहिँ त्यो मोडलको रूपमा चाहिँ अहिले डिभिजन वन कार्यालयले काम गरिरहेको छ।
हजुर, मान्छेहरू एकदमै त्रासित भइसके, वन फाँड्नतर्फ लागिसके, जोगाउन भन्दा पनि फाँडनीतर्फ लागिसके। तिनीहरू जति पनि वनमा वन संरक्षण गर्नुपर्छ भनेर लागेकाहरूलाई पनि अहिले त्रास भइसक्नु भएको छ, किनकि वन्यजन्तुले धेरै सताउने, धेरै नाश गर्ने होला। सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ एउटा वन डिभिजनको कार्यालयको हैसियतको कारणले?
धन्यवाद म्याडमलाई। म सम्पूर्ण जनमानस र यो गोर्खावासीलाई के भन्न चाहन्छु भने त्यो डर त्रास केही पनि छैन। हजुरहरू सकभर चाहिँ वन जङ्गल नभइकन हामी बाँच्न सकिँदैन। जङ्गल भएन नै पानीको अनि तपाईँलाई दैनिक रूपमा आवश्यकता हुने घाँस, दाउला, स्याउला, सोत्तर अनि काठहरू आवश्यकता परिपूर्ति हुन्छ। र मान्छे बस्ने भनेको घरमै हो, जन्तु जीवजन्तु भने बस्ने भनेको वनै हो। हिँड्दाखेरि चाहिँ अब आफ्नो जुन ठाउँमा पाएक पर्ने जङ्गलहरू हुन्छ त्यसमा चाहिँ अलिकति ग्रुपमा जानु होला। घाँस काट्न जाँदाखेरि अब दाउराहरू खोज्न जाँदाखेरि अब जङ्गलमा जनावर भएन भने पनि एउटा जङ्गलको शोभा नै रहन्न र सबैलाई चाहिँ सुरक्षित साथ चाहिँ जङ्गल जोगाउन, आफू पनि सुरक्षित रहन र वन कार्यालयले जुनसुकै अवस्थामा पनि प्राविधिक सहयोग र कानुनी सरसल्लाह र अरू अन्य कार्यक्रमहरूको तर्फबाट हजुरहरूलाई धेरै नै सहयोग गर्नेछ। हजुरहरू नआत्तिनुहोस्। वन जङ्गल जोगाउँदैमा हजुरहरूलाई चाहिँ वन्यजन्तुले आक्रमण गर्छ भन्ने छैन। यो वन्यजन्तु भनेको देशको गहना नै हो। त्यस कारणले गर्दा गोर्खावासीलाई मलाई लाग्छ अहिलेका जस्तो त्रासित हुनु जरुरी छैन। हजुरको जङ्गल जति राम्रो बनाउनुहुन्छ त्यति नै चाहिँ हजुरहरू सुरक्षित हुनुहुन्छ भन्ने मलाई लाग्छ। र वन्यजन्तुको लागि हजुरहरूले यो लोभ लालच नगर्नुहोस्, फलफुलको बिरुवाहरू लगाइदिनुहोस् र वन जङ्गल चाहिँ हराभरा बनाइदिनुहोस्। यसको लागि सबैलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुरले के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, जुन वन समितिका अध्यक्ष लगायत सम्पूर्ण मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म विरिन्चोक सामुदायिक वनको अध्यक्षको हैसियत तथा हिसाब तथा अन्य म उपभोक्ता पनि हो। आम मानुस, आम जनता, हाम्रा चाहिँ उपभोक्ता, अन्य हाम्रा चाहिँ पडोसी छिमेकी वनहरू अन्यमा पनि म यही सल्लाह सुझाव दिन चाहन्छु। एउटा चाहिँ व्यवस्थापन हरेक ठाउँमा समस्या हुन्छ, समस्यालाई टार्ने एउटा चाहिँ हामीले त्यो उपाय निकाल्नुपर्छ। उपाय हामीभन्दा माथिल्लो निकायबाट हरेक उपायहरू निक्लिराखेका छन्। त्यसलाई सहज गरेर उहाँलाई सहज र सरल ढङ्गले हामी सहयोग गऱ्यो भने अगाडि पक्कै पुगिनेछ र वन विनाश होइन कि बचाउनतिर लाग्नुपर्छ। यो हाम्रो हामी जबसम्म बाँचिन्छ, बाँच्नको लागि एउटा श्वास प्रश्वासदेखि लिएर हरेक कुराहरूको लागि हाम्रो अभिन्न अङ्ग भएको कारणले गर्दाखेरि यो हाम्रो एकदमै अभिन्न अङ्ग हो।
यसलाई चाहिँ जसरी भए पनि बचाएर व्यवस्थापन गरेर उपभोक्ताहरूले राम्रो तरिकाले यसको फाइदा लिने र सरकारलाई पनि टेवा पुर्याउने एउटा आशा राख्ने।
समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।